आज 2075 साल माघ महिनाको 18 गते शुक्रबारका समसामयिक जानकारी लिएर हामी आइसकेका छौँ। यो स्मार्ट आइक्यू नेपाल, स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। मानिसको ब्लडको मेन बफर सिस्टम के हो? Option number A H2CO3 HCO3, B H2CO3 CO32, C CH3COH CH3COO dash, D NH2CONH2 NH2CONH plus. यसको सही उत्तर रहेको छ ए H2CO3 HCO3। प्रश्न नम्बर 2, दिएको मध्ये कुनमा प्रकाश सबैभन्दा धेरै गतिले ट्राभल गर्छ? A glass, B water, C hydrogen, D vacuum. र यसको सही जवाब रहेको छ डी भ्याक्युम। प्रश्न नम्बर 3, विश्वको दोस्रो जलस्रोतको धनी देश कुन हो? A Brazil, B Argentina, C China, D Nepal. र यसको सही जवाब रहेको छ डी नेपाल। प्रश्न नम्बर 4, राजा जनककी छोरी सीताको विवाह कोसँग भएको थियो? A Shriram, B Songtsen Gampo, C Laxman र डी श्रीकृष्ण। र यसको सही जवाब रहेको छ ए श्रीराम। प्रश्न नम्बर 5, वातावरणमा रहेको सबैभन्दा एबन्डेन्ट रेयर ग्यास के रहेको छ? A helium, B nitrogen, C argon, D xenon. यसको सही उत्तर रहेको छ सी आर्गन। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को नयाँ अध्ययनले नेपालको रोजगार दर कति प्रतिशत रहेको जनाएको छ? ए 11.67%, बी 18.78%, सी 28.90%, डी 21.76%। र यसको सही उत्तर रहेको छ 28.90%। प्रश्न नम्बर 7, नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली कुन हो? ए मास, बी मुसुरो, सी रहर, डी खेसरी। र यसको सही जवाब रहेको छ बी मुसुरो। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम सचिव हुने महिला को हुन्? A Sahana Pradhan, B Vidyadevi Bhandari, C Punyadevi, D Chandrakala Kiran. र यसको सही जवाब रहेको छ डी चन्द्रकला किरण। प्रश्न नम्बर 9, पृथ्वीनारायण शाहले बनाएको नुवाकोट दरबार कति तलाको छ? ए 5, बी 10, सी 7, डी 9। र यसको सही जवाब रहेको छ सी 7 तलाको रहेको छ। प्रश्न नम्बर 10, धुम्बाताल कहाँ पर्छ? A Manang, B Mustang, C Kaski, D Parbat. र यसको सही जवाब रहेको छ मुस्ताङमा। प्रश्न नम्बर 11, चौधरी ट्रफी कुन स्पोर्टसँग सम्बन्धित छ? A golf, B circumnavigation of the earth by car, D Formula 1 racing, C Formula 1 racing, D bungee jumping. र यसको सही जवाब रहेको छ B circumnavigation of the earth by car. प्रश्न नम्बर 12, विक्रम सम्वत 2037 सालको ऐतिहासिक जनमत संग्रहका क्रममा गठन भएको राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? A Bhagwati Prasad Singh, B Rishikesh Shah, C Hariprasad Pradhan र डी सुरेन्द्र बहादुर बस्नेत। यसको सही जवाब रहेको छ ए भगवती प्रसाद सिंह। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 13, गुड मर्निङलाई कुनै कोडको भाषामा 11, गुड आफ्टरनुनलाई 13 लेखिन्छ भने गुड नाइटलाई के लेख्नुपर्छ? ए 6, बी 8, सी 3, डी 9। र यसको सही जवाब रहेको छ डी 9। प्रश्न नम्बर 14, ड्राकुला किताबका लेखक को हुन्? A Juan Matapang Cruz, B SK Pachauri, C Thomas Paine, D Bram Stoker. यसको सही जवाब रहेको छ डी ब्राम स्टोकर। प्रश्न नम्बर 15, दक्षिण अमेरिकाको अमेजनको घना जंगलमा बसोबास गर्ने पछिडिएको जाति कुन हो? A Bodo, B Bora, C Slovak, D Vlach. र यसको सही जवाब रहेको छ बी बोरा। प्रश्न नम्बर 16, हाल नेपालको सबैभन्दा बढी मात्रामा निर्यात हुने वस्तु कुन हो? यो 2014 सम्मको डाटा हो। ए हस्तकला, बी चियापत्ती, सी गलैचा, डी वनस्पति घिउ। र यसको सही जवाब रहेको छ डी वनस्पति घिउ। प्रश्न नम्बर 17, गल्फ स्ट्रिम धार कुन महादेशको किनारा भई बग्छ? ए युरोप, बी दक्षिण अमेरिका, सी अफ्रिका, डी उत्तर अमेरिका। र यसको सही जवाब रहेको छ डी उत्तर अमेरिका। प्रश्न नम्बर 18, नेपालमा विद्युत उत्पादन हुन सक्ने सम्भावित क्षमता कति हो? ए 65,000 मेगावाट, बी 90,000 मेगावाट, सी 83,000 मेगावाट, डी 73,000 मेगावाट। यसको सही जवाब रहेको छ सी 83,000 मेगावाट। प्रश्न नम्बर 19, रिक्टर स्केल के को लागि प्रयोग गरिन्छ? तरल पदार्थको घनत्व नाप्नका लागि, हावाको वेग नाप्नका लागि, अर्थक्वेकको इन्टेन्सिटी नाप्नका लागि र हावाको ह्युमिडिटी नाप्नका लागि। र यसको सही जवाब रहेको छ अर्थक्वेकको इन्टेन्सिटी नाप्नका लागि। प्रश्न नम्बर 20, मान्छेको शरीरमा कतिवटा क्रोमोजोम्सहरू रहेका हुन्छन्?
ए 42, बी 44, सी 46, डी 48। र यसको सही जवाब रहेको छ सी 46। दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, नराम्रो लाग्यो भने भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो अमूल्य मत अवश्य दिनुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।